यो दृश्य लाहानको हो जुन दुर्गा प्रसाईले आफ्नो शक्ति प्रदर्शन गरेका छन्। आम सुरक्षा निकायहरू, प्रहरी प्रशासनदेखि लिएर अन्तरिम सरकारले पनि चुनावी माहौलमा चुनाव भड्काउने किसिमका अभिव्यक्ति नदिनु अथवा तपाईँले कार्यक्रम गर्न पाउनुहुन्न भनिरहँदा पनि दुर्गा प्रसाईले आफ्नो शक्ति प्रदर्शन गरेका छन्। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ लाहान बजारतर्फ लागिरहेका यो दुर्गा प्रसाईले हजारौँको सङ्ख्यामा यो भिड पीडित परिवारदेखि लिएर दुर्गा प्रसाईका अभियन्ताहरू भनौँ अथवा दुर्गा प्रसाईलाई मान्नेहरू, दुर्गा प्रसाईका शुभचिन्तकहरूले अहिले लाहान बजार भरिएको छ। लाहान बजारमा यो खालको माहौल जसरी देखाइरहेका छौँ दर्शकवृन्द, अहिले यो लाहान एकमा दुर्गा प्रसाईकै लागि भनेर यी आएका हजारौँ पीडित परिवारहरू अहिले लाहान एक सिराहाको दृश्य हामीले देखाइरहेका छौँ। दुर्गा प्रसाईको नाम लिँदै दुर्गा प्रसाईलाई हाई हाई गर्दै विभिन्न फुलका माला गुच्छाहरूले सम्मान गर्दै अहिले दुर्गा प्रसाईको सम्मानमा उत्रिएका यी नेपाली नागरिकहरू सम्भवतः कुनै न कुनै पीडामा हुन सक्छन्।
दुर्गा आऊ, देश बचाऊ, हिन्दू राष्ट्र कायम गर।
अहिले दुर्गा प्रसाई प्रहरीको घेरा तोडेर अगाडि बढ्नु भएको यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। अहिले दुर्गा प्रसाई अगाडि बढिसक्नु भएको छ।
भदौ 23 र 24 गते गरेर करिबन करिबन 20,000 भन्दा बढी मान्छेले यो देशमा रगत बगाइसके। 20,000 मान्छेले रगत बगाउँदा पनि यो देशमा साँच्चीको प्रजातन्त्र आएन, साँच्चै लोकतन्त्र आएन। आज जहिले राजनीतिक भयो, पीडितका नाममा, गरिबका नाममा, सर्वहारा वर्ग भुइँ मान्छेका नाममा राजनीतिक भयो, अनि ऊ माथि कुर्सीमा पुगेपछि ऊ आफू कमायो, बस्यो, गरिब र सर्वहारा वर्गलाई त्यहीँको त्यहीँ छोडिदियो। यही भयो राजनीतिक। र म तपाईँहरूलाई खान नपाएर हिँडेको होइन, म कमाउन नपाएर हिँडेको होइन। मैले भने नि, तपाईँको यहाँको अहिले उठेको उम्मेदवारले 10 वर्ष बसेर भ्रष्टाचार गर्यो भने पनि नि मेरो जति सम्पत्ति कमाउन सक्दैन। म आफै सम्पत्ति भएको मान्छे हुँ, मलाई भ्रष्ट गर्नु छैन। भगवान गौतम बुद्धलाई यही पीडा भएर छटपटी भएर राज दरबार छोडेर, आफ्नो दरबार छोडेर बोधगयामा तपस्या गरेर बुद्ध बनाएका थिए। म पनि मेरो साम्राज्य जम्मै छोडेर तपाईँहरूको पीडा खप्न नसकेर सबै कुरा छोडेर, घर व्यवहार परिवार छोडेर म तपाईँहरूको आँगनमा, तपाईँहरूको काखमा, तपाईँहरूको घर घरमा दुर्गा प्रसाई बनेर आएँ आज तपाईँहरूको लागि। तपाईँहरूको लागि आज मलाई एउटा ताज्जुब लागेर आएको छ। चुनाव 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 भनेर आउँछन्। 20 लाखभन्दा मुनिको ऋण मिना गराउँ भनेर को लाग्यो भन्नुहोस् त? को हिँड्यो? आज ब्ल्याक लिस्टमा, कालो सूचीमा परेका मान्छेहरूको कालो सूची कसले फुकुवा गरो? आज हिजो 16% 18% ब्याज थियो ब्याङ्कमा, आज 6%मा कसले ल्यायो? कसको लडाइँले? तपाईँहरूलाई म एउटा कुरा भन्छु, मिटर ब्याजीहरूले कान खोलेर सुन्दा हुन्छ। तिमीहरूले लगेका चेक फागुन 1 गतेदेखि उता काम लाग्दैनन्। चेकका ब्ल्याक लिस्ट हट्दैछन्, चेकहरू हट्दैछन् फागुनदेखि। ब्ल्याक लिस्टबाट सबै नेपालीहरू फुकुवा हुँदैछन्। ब्ल्याक लिस्ट कसले फुकुवा गरायो नेपालीको? दुर्गा प्रसाईले होइन। अनि भोट माग्न आउने के भनेर आउँछन्? के गर्यौँ भनेर आउँदैछन्? के भनेर आउँदैछन्? सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगायौँ भनेर आउँदैछन् होइन भोट माग्न? सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने, जेल फोड्ने, सबै गर्ने मान्छे आज चुनावमा भोट माग्न हिँडेका छन्, होइन? हो कि होइन? तपाईँहरूका माग बोकेर हिँडेका छन्, हिँडेका छन्। आज मेरो अघि आउँदा आउँदै यो कार्यक्रम गर्नलाई अस्ति एकजना महिला पासवान समथिङ महिला यहाँ म झापाबाट फर्किँदै थिएँ, एकजना महिला यहाँ अनसन बस्नुभएको रहेछ। मैले त्यहाँ गएर उहाँलाई पैसा पनि दिन्छु र के उहाँ होइन, उहाँको त्यो पीडा देखेपछि यहाँ आउनु भएको छ। यहाँ आउनुहोस् फुलकुमारी पासवान, यता यता यता, उहाँ फुलकुमारी पासवान होइन, उहाँलाई मैले पैसा पनि दिन्छु, तपाईँको घर जग्गा जमिन मिटर ब्याजीले खाएको छ त्यो फिर्ता पनि गराउँछु भनेर मैले त्यहीँबाट गृहमन्त्रीलाई फोन गरेँ। त्यही दिन सबैजनाले एकछिन सबैजनाले लाहानमा कार्यक्रम गर्नु पर्यो भन्दाखेरि मैले हुन्छ भनेर भने। 12 गतेको कार्यक्रम 16 गते गरौँ न भनेर भन्ने खालको कुरो आयो, हुन्छ भने। त्यस पछाडि यहाँको एसपी र यहाँको सिडिओले यो कार्यक्रम गर्नलाई मुसो खेलाए जस्तो खेलाए, मुसो खेलाए जस्तो खेलाए। म के भन्न चाहन्छु भने त्यो सिडिओ साहब र एसपी साहबलाई, यी महिला छन् नि तपाईँको श्रीमती, तपाईँको आमा भएको भए के गर्नुहुन्थ्यो भनेर भन्छु म। तपाईँको श्रीमती तपाईँको आमा भएको भए, यी हरेक महिलाहरू तपाईँको श्रीमती र तपाईँको आमा, तपाईँको छोरी सम्झिनुहोस् सिडिओ साहब, एसपी साहब, अनि तपाईँको आँखा खुल्छन्। हुन त तपाईँहरूले आफ्नो छोरी, आफ्ना श्रीमती जम्मै विदेश पठाइसक्नुभयो, हो कि होइन? अर्काका छोरी श्रीमतीको के मतलब? र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने दुर्गा प्रसाई साँच्चीकै टाउकामा कफन बाँधेर हिँडेको छ, मृत्यु सँगै बोकेर हिँडेको छ। तपाईँहरूको लागि म भाग्दिनँ, तपाईँहरूलाई छोडेर जान्न, यो कुरा बुझ्नुहोस्। तपाईँहरूलाई छोडेर जाने भए म चुनावमा जान्थेँ, मैले पनि झापाबाट जित्थेँ, बुझ्नुभयो? म जान्न, म एक दिन जान्छु, म जान्छु चुनावमा। यो देशमा हिन्दू राष्ट्र र राष्ट्र कायम गरेर अनि चुनावमा जान्छु अनि लड्छु। तिमीहरू को कोसँग लड्नुपर्छ त्यहाँ गएर लड्छु, तपाईँहरूलाई मुक्ति गराएर लड्छु, तपाईँहरूलाई मुक्ति गराएर। तपाईँहरूले के बुझ्नुहोस् भने नि, तपाईँहरूलाई मुक्ति नगराइकन अब यहाँ चुनाव हुँदैन, चुनाव हुँदैन, चुनाव हुँदैन। यदि जबरजस्ती चुनाव गरियो भने अर्को विद्रोह जन्मियो, सुन्दा हुन्छ, बुझ्दा हुन्छ। अर्को विद्रोह जन्मियो, हामीले पनि विद्रोहको बिरुवा अहिल्यैदेखि रोपेको हो। र राजा हिन्दू अधिराज्य र लघुवित्त सहकारी मिटर ब्याज पीडितको नि मुद्दालाई पन्साएर तिमीहरूले चुनाव गर्छौ भने नि फागुन 1 गते म पनि मधेस कस्तो चाहिँ हेरौँ भनेर टेस्ट गर्न आएको, यति भए मधेस पास भयो, मधेस पास भयो। फागुन 1 गते हामीले ऐलान गर्छौँ। मलाई थुन्छ, मलाई थुन्छ, यो कुरा बुझ्नुहोस्। म थुनिन तयार छु तपाईँहरूको लागि, तपाईँहरूको लागि म थुनिन तयार छु। तर तपाईँहरू सडकमा आगो बाल्न तयार हुनुहुन्छ कि हुनुहुँदैन? तपाईँहरू सडकमा आगो बाल्न तयार हुनुहुन्छ कि हुनुहुँदैन? हो, म तपाईँहरूको लागि थुनिन तयार छु, म तपाईँहरूको लागि झुनिन तयार छु, म तपाईँहरूको लागि मर्न तयार छु, तर यिनीहरूसँग निहुरिन र झुक्न तयार छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस् तपाईँहरू। मैले बहुत मेहनत गरेको छु, 4 वर्ष भयो मैले मेहनत गरेको, ठिक छ, तपाईँहरूलाई यो ठाउँमा ल्याउनलाई। आज लघुवित्त र सहकारीका नि मान्छेहरू घरमा आउने स्थिति छैन नि, आज तपाईँहरूले लखेट्न गर्नुभएको छ कि छैन? त्यो स्थिति कसले सिर्जना गरौँ? यी बाटाका घर जम्मै लिलाम हुन्थ्यो, कसको कारणले रोकियो? हो भनेपछि यी व्यापारीका पनि आँखा खुलुन्, कान सुनुन् यिनले। यी बहिरा छन् भने कान सफा गरेर कान सुनुन्, यी बहिराहरू हुन् यहाँका व्यापारीहरू। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, आज बिहान यदि 16 गते आज हामीलाई स्टेजमा राम्ररी कार्यक्रम गर्नु दिएको थियो भने 1 लाख मान्छे उत्रिँदै थिए यहाँ, हो कि होइन भन्नुहोस् त? हामीलाई हिजो बेलुकासम्म विज्ञापन गर्न दिएन, आएका गाडी बाटा बाटामा रोकियो, मलाई करिबन 20 ठाउँमा रोकियो, मलाई पनि उ त्यहाँ पर गोलबजार कि के भन्ने ठाउँमा तपाईँलाई जान दिन्न भनेर भन्दै थिए पुलिसका भाइहरूले। तर अब यो जेएनजीले पनि कुटेर खेदेका पुलिसहरूको के कुरा गर्ने, के कुरा गर्नु? यिनीहरूको हैसियत मैले बुझेको छु। यिनीहरूको तलब न बढेन भनेर मैले लडाइँ गरेर 20,000 तलब बढाइदेऊ न भनेर मैले यसपालि क्याबिनेटबाट पास गराइदिएको छु। अस्ति जेएनजीको तालमा देखेको छ नि यिनीहरूको हैसियत, हो कि होइन? त्यसले गर्दाखेरि यसपालिको मलाई सिडिओले भन्नुहुन्थ्यो, निर्वाचन आयुक्तले पनि भन्थ्यो अरे निर्वाचन बिथोल्ने कुरा गऱ्यो भने पक्रिने अरे। तपाईँहरू निर्वाचन बिथोल्ने कि नबिथोल्ने भन्नुहोस् त? तपाईँहरू सबैलाई थुन्ने होइन? ल सिडिओले सुन्दा भयो, एसपीले सुन्दा भयो, एसपी साहब, सिडिओ साहब, निर्वाचन कुनै हालतमा हुँदैन। जनतालाई विश्वासै छैन निर्वाचन हुन्छ भनेर। छ के छ? हो, अब निर्वाचन भयो भने सिधै पश्चिमाको सरकार, विदेशी सेना गयो, तपाईँहरूको जिन्दगी देश टुक्रियो। यो कुरा बुझ्नुहोस्। यो देश जोगाउनलाई आज नेपाली जनताका हातमा यो देश जोगाउने समय आएको छ। त्यसले गर्दाखेरि तपाईँहरू चुनावमा कोही पनि, हुन त तपाईँहरूको अधिकार हो, म वञ्चित गर्न त चाहन्न, तर कोही पनि गएर चुनावमा भोट हाल्नुभयो भने त्योभन्दा ठुलो अपराधी र नरसंहारी यो देशको लागि, यो धरती माताको लागि कोही पनि हुँदैन, कोही पनि हुँदैन। र अर्को कुरा, अहिले चुनाव भइसकेको छैन, जितेर जानु त कहाँ कहाँ, अहिले गाई काटेर खाने भन्न थाले होइन यिनीहरू। रासपा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनु देखियो होइन रासपा। जेन्जीका माग त उहीँ कहाँ उहीँ भए, अहिले गाई काटेर खान्छन्। यी संसदमा गयो भने नि गाईको पनि यहाँ संरक्षण हुँदैन, माईको पनि संरक्षण हुँदैन। यिनले गाई र आमा चिन्दैनन्, चिन्दैनन्। त्यसले गर्दाखेरि हामीलाई गाई आमा र हाम्रा चेलीबेटी चिन्ने, हाम्रो संस्कृति धर्म राजा सहितको हिन्दू अधिराज्य चाहिन्छ शान्ति नेपालको हुनको लागि, बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरू पिर नगर्नुहोस्। म त यसै मर्ने हो, क्यान्सर रोग छ मलाई, म त कतिखेर ढल्छु मलाई थाहा छैन, तर म जस्तीको बोल्ने मान्छे, तपाईँहरूको बिचमा बोल्ने मान्छे अब अर्को जन्मिँदैन। कुरा बुझ्नुभयो के? देख्नुभयो? अर्काका गाडी चढेर, मालपानी भन्ने मारवाडीका गाडी चढेर, नयाँ नयाँ गाडी फेरेर अहिलेदेखि प्रधानमन्त्रीको सुविधा दिएको छ अहिलेदेखि। अनि हामी कार्यक्रम गर्छौँ भन्दा हामीले बाटामा उभिनु पर्यो, हामीले बाटामा उभिनु पर्यो। हेर्नुहोस् त, देश कसले चलाएको रहेछ, बुझ्नुभयो? तपाईँहरूको बोलिदिने को? अनि गरिबको सालनानी बोलिदिने को छ र भन्ने, गरिबको बोलिदिने दुर्गा प्रसाई छ। कुरा बुझ्या हो के? त्यसले गर्दाखेरि मलाई पक्रेर जतिखेर पनि धुन्छन्, मलाई जतिखेर पनि यिनले मार्नलाई एटेम्प गर्छन्, म मर्दिन तयार छु। मैले भने नि, म थुनिन तयार छु, तर तपाईँहरूबाट म भाग्दिनँ। तपाईँहरूलाई मुक्ति गराएर मात्रै म बिदा लिन्छु। मैले तपाईँहरूबाट एउटै चिज खोजेको, मैले कुनै प्रधानमन्त्री खोजेको होइन, सांसद खोजेको होइन। म मरेँ भने तपाईँहरूले श्रद्धाले एक थोपा आँसु झारिदिनु भयो भने मलाई पुग्छ, मलाई पुग्छ। त्यतिको लागि मात्रै मैले यो यति मेहनत गरेको, अरू मलाई केही चाहिँदैन। र धेरै दुःख पाएर आज लाहान बजार आइपुगेँ। अब 19 गते चितवनमा पनि यस्तै गरेर झल्याएको छ, त्यहाँ पनि हामी सडकमै कार्यक्रम गर्छौँ। वीरगन्जमा 24 गते त्यहाँको सिडिओ साहबले स्वीकृति दिनुभएको छ। अब यहाँ घुमायो भने अर्कै कुरो हो, त्यहाँ पनि त्यस्तै हुन्छ। र मधेस जागेको भन्ने कुरो मैले बुझेँ र नेपालभरि अहिले बुझ्दाखेरि 80% नागरिक र दलहरूलाई चुनाव चाहिएको छैन। चुनाव चाहिएको छ भन्नुहोस् त? चुनाव चाहिएको छ तपाईँहरूलाई? कसलाई चुनाव चाहियो? हिजो अस्ति चुनाव गर्न भनेर गएको होइन बब्लु गुप्ता, छोराको बिहा गरिदेऊ भनेर गएको हो नि त। राम्री केटी भेटेपछि नि आफै बिहा गर्ने बाउ, ऊ त बाउ भनेर गएको हो नि त। अहिले आएर आफै चुनावमा आएको छ। सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने को? बब्लु गुप्ता होइन?
अनि आफू चुनावमा भाग लिन आएको छ। अहिले तपाईँहरूले यहाँबाट भोट दिएर त्यस्ता मान्छेहरूलाई जिताउनु भयो, भोट त हुँदै हुँदैन। जानुभयो भने सोच्नु होला, सिंहदरबार सम्झिनु होला, सर्वोच्च अदालत सम्झिनु होला, ती 75 जना मरेका बच्चा सम्झिनु होला, ती जेनजी सम्झिनु होला, जेनजी सम्झिनु होला। त्यो भन्दै म फेरि अहिले फर्किनु छ, हिजोदेखि हिँडेको।
आश्वासनले, झुट्टा भाषणले देश बन्दैन साथी। देश बनाउनको लागि जिग्रा चाहिन्छ, देश बनाउनको लागि इमान्दारता चाहिन्छ, देश बनाउनको लागि साथी म के भन्न चाहन्छु भने अहिलेसम्म नेता जिते, अहिलेसम्म पार्टी जिते, यसपालि जनता जित्छ, त्यो अहिलेको बहिष्कार गरेर।
खाना खाएको छैन, अब हामी गएर पर केही खाएर अनि हामी लाग्छौँ। फेरि भेटौँला, फेरि भेटौँला। तपाईँ नरुनु न, किन रुनुहुन्छ? म छँदैछु नि जहिले, किन पीडा मान्नुहुन्छ? तपाईँहरूको आँसु थाप्न आएको मान्छे हो म, किन रुनुहुन्छ? नरुनुहोस्। सबैजना आइदिनु भयो, सबैलाई धन्यवाद दिन्छु। विशेष गरेर सुरक्षाकर्मी साथीहरूले लाई पनि धन्यवाद दिन चाहन्छु। अब यस्तै हो, तपाईँहरूलाई माथिको आदेश छ, सहयोग गरिदिनुहोस्, सबैलाई राम्रो होस्, सबैलाई भलो होस्। नमस्ते।
एकछिन एकछिन अगाडि अगाडि बढ, अगाडि बढ, मिडियालाई पछाडि एकछिन एकछिन ल यसो गर्नु त, ल पछाडि जानु, पछाडि जानु त, छड्नु न छड्नु।
बिस्तारै यो बुद्धको भूमि हो, यहाँ माता सीता जन्मिनु भएको ठाउँ हो यो, हो कि होइन? कुरा भन्नुभयो कि भएन? त्यसले गर्दाखेरि हामी शान्ति चाहन्छौँ। र तपाईँलाई मैले एउटा कुरो अघि म भन्दै थिएँ, 2058 साल जेठ 19 गते राजदरबार हाम्रो चाहिँ नि हिन्दूका सम्राट राजा वीरेन्द्रको जसले हत्या गरायो र हिन्दू राज्यको समाप्त जुन विधि र जुन विदेशी दलालहरूले गराए, यसपालि सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने पनि दलालहरू तिनै हुन्। तिनै दलालको चपेटामा आज देश परेको छ।
स्वतन्त्र जेनजी भनिएका पनि यति बेला चाहिँ रासोपामा लागेर उम्मेदवार बनी बनी जनताको बिचमा गइरहेका छन्।
त्यसले गर्दाखेरि होइन, राजसभा हेर्नु, सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने मान्छेहरू जति छन् नि ती त सबै राजसभामा गइसके। भनेपछि तपाईँले एउटा कुरा के भन्नु,
बब्लु गुप्ता पनि यति बेला यो क्षेत्रमा हिँड्नु भएको छ।
यो लाहानको सिराहामा दुर्गा प्रसाईकै सम्मानका लागि यत्रो धेरै जनसागर उत्रिएको छ। दर्शकवृन्द, हामीले देखाइरहेका छौँ यो लाहानको दृश्य हो। दुर्गा प्रसाई मेडिकल व्यवसायी दुर्गा प्रसाई भर्खरै मात्र लाहान आइपुग्नु भएको छ। लाहानमा यो खालको दृश्य देखाइरहेका छौँ, जुन खालको दृश्य देखाइरहेका छौँ, भव्य सम्मानका साथ अहिले दुर्गा प्रसाई अगाडि बढिरहेको यो दृश्य देखिरहेका छौँ भने यहाँ हजारौँको सङ्ख्यामा लाहानवासीहरू दुर्गा प्रसाईको सम्मानका लागि, स्वागतका लागि भनेर बसिरहेको दृश्य पनि हामीले देखाइरहेका छौँ। ठेलम ठेलको अवस्था छ, पेलाम पेलको अवस्था छ। दुर्गा प्रसाई अहिले ठेलमठेल परिस्थितिमा छन्, धानिन नसक्ने अवस्थामा देखिएका छन्। यो दुर्गा प्रसाईको स्वागतका लागि आउनुभएको यो दृश्य हामीले देखाइरहेका छौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई भनिरहेका छौँ। अहिले लाहानको दृश्य हामीले देखाइरहेका हौँ। लाहानका पीडित परिवारहरू अथवा सहकारी पीडितहरू, आम युवाहरू र शुभचिन्तकहरू, अभियन्ताहरू अहिले दुर्गा प्रसाईलाई भेट्न दुर्गा प्रसाईलाई देखिरहेका छौँ। अहिले दुर्गा प्रसाईलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले जेनजी युवाहरूसँग हात मिलाउँदै अगाडि बढिरहनु भएको छ भने दुर्गा हाउ देश बचाउ जस्ता नाराहरू सुनिरहेका छौँ हामीले प्रत्यक्ष रूपमा देखाइरहेका पनि छौँ। यो खालको भव्य सम्मान यो लाहानको अवस्था हो। दर्शकवृन्द, हात हल्लाउँदै अगाडि बढिरहेका दुर्गा प्रसाई अहिले लाहानमा आइपुग्नु भएको छ।
तर उहाँलाई थाहा छैन कि उहाँको जित भइरहेछ भनेर। जति बाटो छेक्छ त्यति सरकार डराएको हुन्छ, बुझ्नुभयो भएन? देख्नु पनि भुइँ मान्छेको नाराहरू, उहाँलाई कति माया गर्नु हुँदो रहेछ भन्ने कुरा तपाईँले देख्नुभयो भएन?
यहाँ कति जति होला?
अब तपाईँ नै गर्नुहोस्, कति छेक्यो होला नि अहिले।
यो हामीले दुर्गाको क्रेज देखिरहेका छौँ। दुर्गा प्रसाईले अहिले जुन किसिमको माहौल बनाइरहेका छन्, माहौल देखाइरहेका छन्, जुन खालको भव्य रूपमा सम्मान भइरहेको छ, हामीले देखाइरहेका छौँ। दर्शकवृन्द,
बिस्तारै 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 बिस्तारै।
दर्शकबिन, यति बेला अभियन्ता दुर्गा प्रसाई लाहान स्थित राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको कार्यालय उद्घाटन गर्नका लागि आउँदाखेरि त्यहाँ हजारौँको सङ्ख्यामा समर्थकहरूका साथमा समर्थकहरूको भिड, समर्थकहरूको शुभेच्छाका साथ राष्ट्रिय झन्डा लिएर यति बेला दुर्गा प्रसाई कार्यालय उद्घाटनका लागि आइपुगेका छन्। जताततै यहाँ दुर्गा प्रसाईको फोटो राखिएका विभिन्न पोस्टरहरू, विभिन्न ब्यानरहरू राखिएको छ भने यहाँ हजारौँ लाहानवासी दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति देख्न सकिन्छ। विशेष गरेर लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित दिदीबहिनीहरूको विशेष उपस्थिति हामी यहाँ देख्न सक्छौँ। यहाँ थामी नसक्ने भिड यति बेला देखिएको छ। देश पुरै निर्वाचनमा होमिएको बेला, यति बेला देशमा निर्वाचन हुनु हुँदैन भनेर विद्रोह गरिरहेका दुर्गा प्रसाईलाई साथ दिनका लागि लाहानमा यसरी हजारौँको सङ्ख्यामा समर्थकहरू आइरहँदाखेरि अब के हुन्छ, देशमा चुनाव हुन्छ कि हुँदैन, कतै अब विद्रोहले चुनावलाई पछि धकेल्ने त होइन भनेर पनि।
राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक महाबचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आज सिराहाको एउटा कार्यालय उद्घाटन गरेको दृश्य भर्खरै मात्र हामीले देखाएका छौँ। यो लाहानको सिराहा अथवा लाहानमा भइरहेको दुर्गा प्रसाईको शक्ति प्रदर्शन हो। यो दुर्गा प्रसाईले देखाएको लाहानको शक्ति प्रदर्शन जुन किसिमले देखाइरहेका छौँ, यहाँ मानिसको जमात देख्न सक्नुहुन्छ, शक्ति प्रदर्शन देख्न सक्नुहुन्छ। यो खालको माहौल जसरी अहिले दुर्गा प्रसाईकै लागि भनेर लर्को लागेर आएका यी पीडितहरू, यी व्यक्तित्वहरू देख्न सक्नुहुन्छ।